चाहिँ किनभने त मलाई चाहिँ स्कुटीको उयोले छोप्छ नि त खुट्टा, होइन?
हेर्न सक्नुहुन्छ आजको लागि। र अब आज चाहिँ म जान लागेँ।
सो गाइस, म चाहिँ घर पनि आइसकेँ होइन। घर आइपुगेर चाहिँ ए खोलेछ गाइस,
ए खोल्यौ। गाइस,
क्लियर छ अन्त।
एभ्रिवान, नमस्ते, new day new vlog. So guys, अहिले फिलहाल चाहिँ म रेडी भइसकेको छु, बट आज चाहिँ जान लागेको छु कहाँ हो भन्दाखेरि सो हेर्दै गर्नुहोस् होइन। सो म चाहिँ यहाँ रिल्स बनाउँथेँ, त्यो चाहिँ बल्ल मैले चाहिँ अघिदेखि वेट गरिराखेको थिएँ नि त, because I'm going somewhere. र कता हो भन्दाखेरि चाहिँ तपाईँले हेर्दै गर्नुहोस् होइन। सो आज चाहिँ म कहाँ जाँदैछु भन्दा आज चाहिँ गाइज म चाहिँ हेलमेट लगाएर जाँदैछु। यहाँ पब्लिक हेरिरहनु भएको छ नि तपाईँले। सो त्यही भएर आजको चाहिँ म हेलमेट लगाएर जान लागेको छु। यहाँ हेर्नु सक्नुहुन्छ, यो सबै लगाएर जाने हो आज चाहिँ। जस्ट रिल्स मात्रै बनाउँदै थिएँ नि त। सो त्यही भएर हेर्दै गर्नु। अब चाहिँ हामी निस्किसकेको छौँ। यहाँ हेर्नु न, बुनुले चाहिँ कतिवटा चस्मा लगाइरहेको छ। औ खै ए खोलेछ गाइस, ब्याग पनि दुइटा, चस्मा पनि दुइटा।
ए खोल्यौ। गाइस, यसरी लगाएर आएको थिएँ मैले, हेर्नुहोस् न।
मलाई चाहिँ हेलमेट लाउँदा सुहाउँदैन कि,
चस्मा जानुभयो।
तर पनि अब चस्मा चाहिँ लाउनु पर्ने हुन्छ गाइस, ए हेलमेट, किनभने म चाहिँ जाँदैछु मालबजार। सो त्यही भएर नि त। बल्ल आइपुग्यो यस्तो गरममा होइन। ग्लोरिया र ग्रेसीले चाहिँ मलाई ढाँटिरहेको छ आइपुग्यो भने, त्यहाँ भर्खर निस्केको रहेछ। म चाहिँ अब नेम प्लेट हालेर फर्किन्छु।
सुन्नु नि, तपाईँलाई नि
गाइस, यहाँ चाहिँ आइसक्नु भएको छ। आन्टी पनि बिमारी मान्छे यहाँ लिएर आइरहनु भएको छ होइन, हौ होइन।
यहीँबाट भइहाल्छ। एक्जाम ट्रायल दिनुहुन्छ?
उसले के सोधेको?
एक्जाम ट्रायल दिनुहुन्छ?
उसले हो, उसको।
उसको लागि एक्जाम ट्रायल दिनुहुन्छ?
अँ, उसले बनाउँछ अरे त लाइसेन्स पनि अन्त।
ए अँ, अन्त भन्नु परेन, लाइसेन्स चाहिरहेको थियो।
लाइसेन्स बनाउनुहुन्छ?
अँ बिचले बसिरहेको छ।
एक्जाम ट्रायल दिनुहुन्छ?
म त तर्सेर हेर्छु, नानीले मलाई किन यसरी हेर्दैछ भनेको त।
प्रसाद किन्दैन भनेर।
प्रसाद खाने अरे हो नानीले, प्रसाद गाइस, प्रसाद खाने अरे हो। आमा फेरि प्रभु हो कि त के हो भन्छ हो। यहाँ फेरि तिम्रो लुगा लगाएर चाहिँ मलाई गरम भयो ल, कस्तो शीतल लगाएर
अन्डा पनि खतरा। एकचोटि देखाइदेऊ न मेरो भ्युवर्सको लागि कसरी हेर्नुपर्छ भनेर अन्डा। गाइस, तपाईँहरूलाई थाहा छैन भने चाहिँ यहाँ हेर्नुहोस्, अन्डा चाहिँ यसरी चेक गर्नुपर्छ। अन्त क्लियर छ अन्त।
क्लियर हुन्छ यहाँबाट हेर्दा। अँ, अँ, कालो छ।
गाइस, यहाँ आन्टीलाई पनि थाहा हुँदो रहेछ, हामीलाई मात्रै थाहा छैन रहेछ गाइस। म त अन्डा कति हो यति हो टक्क घलेर गयो होइन। जेसुकै होस्,
हामी चाहिँ यहाँ बजार आएको छु, फर्स्ट टाइम आएको म चाहिँ यहाँ ओत्ला ए मालबजारको बजार। नानीले चाहिँ औ ल नानीलाई हेर न खेलिदिरहेको रहेछ। गाइस, यहाँ चाहिँ यस्तो भइरहेको छ। लु राख्छ अरे लु।
ग्रेसीसँग, ग्रेसी अलिक ठुल्ठुलो छानिदेऊ ल। गाइस, उसले चाहिँ खतरा छान्दो रहेछ हो, मलाई चाहिँ यस्तोहरू गर्नु आउँदैन नि त, त्यही भएर उसले छानिदिइराखेको छ। म चाहिँ अब यहाँबाट मेटलीको बजार नपसेर चाहिँ आज मालबजारको बजार आइरहेको छु म चाहिँ गाइस होइन। सो त्यही भएर भैयाको दोकानमा आइकन लिनुहोस् ल होइन भैया, सस्तो डिस्काउन्ट दिनु हुँदो रहेछ, त्यही भएर।
I'm back here. लु हेलो गाइस, ऊ भत्काइसक्यो उसले चाहिँ सबै। अहिले फिलहाल चाहिँ हामी मात्रै, उनीहरू चाहिँ उतै छ गाइस। कुरो चाहिँ यस्तो हो, कुरो भनेको चाहिँ यस्तो हो। आयो
गरमले मऱ्यो, यस्तो गरम नि हौ मर्छ।
कति करोड फसाउन लाग्यो, सबै राख्दा पनि हुन्छ।
कतिको जग्गाबाट लान्छ।
गाइस, आन्टीले पनि काट्नु हुँदैछ।
म चाहिँ अब यस्तो लट्री सट्री काट्नु छोड्दैन। I'm so सिधा सादा।
लु यत्तिको हुनु पऱ्यो नि। कितना भैया? ए कितना कितना बहन? बिरयानी खानु गइरहेको छु होइन। मेरो साथीले चाहिँ हेर्नु न प्याज हाल्दैछ, उसले चाहिँ थाहा भएन रहेछ मैले खाँदिनँ भनेर हो। अब ऊ यहाँ छेउमा बस्छ, उसले खान्छ, यहाँ बस हेर्दै गर्नुहोस् तपाईँहरू। यहाँ चाहिँ हामीहरू सबैजना भ्लगर भएर होइन, त्यही भएर गाइस एउटा कुरा भन्नु मन पर्यो।
कोक खाएर चाहिँ मेरो सास आएको जस्तै फिल भयो गाइस। म घर पनि जानुपर्ने, 3 बज्न लागिसक्यो हो।
फोन गर्यो पदले।
हँ? के अरे?
मेरो साथीले स्कुटी सर्भिसिङ गरेर पनि साइन गर्दैछ, हेर्नु सक्नुहुन्छ।
औ कोर्ट म्यारेज गरे, औ कोर्ट म्यारेज गरेको जस्तो फिल भएर मलाई साइडमा।
सर्भिसिङ चाहिँ हावा रहेछ है। मेरो साथीले फेरि म्यारेज गरेको छ,
कता
उसले फेरि बिहा गर्दैछ गाइस, हेर्नु सक्नुहुन्छ ल सरप्राइज।
आज म स्कुटीसँग गरिदिएको।
योपालि चाहिँ स्कुटीसँग, पहिला चाहिँ मान्छेसँग, योपालि चाहिँ स्कुटीसँग।
अब कुन दिन गाडीसँग
मेरो चाहिँ स्कुटीको नेम प्लेट पनि लाग्यो आजदेखि होइन। अनि हामी चाहिँ कति प्लानिङ गरिरहेको थियौँ मन्दिर आउने भनेर, बट Will come soon if you get a chance भनेर। सो त्यही भएर अनि हाम्रो चाहिँ सर्भिसिङ यहाँ गर्नुपर्ने हुन्छ नि त। सो अहिले चाहिँ मेरो स्कुटी एकदम टल्किरहेको छ किनकि भर्खर सर्भिस गरेको नि त, न्यू सर्भिस आज। मेरो साथीले चाहिँ के हेरेको आयो ढाँटेर ग्लोरियाले मलाई कहाँ लिएर आयो, यहाँ हेर्नुहोस् न।
होइन, यहाँ एचओ लेखेको छ।
ग्लोरियाले चाहिँ मलाई मालबजारको क्यान्टिन जाउँ भने ल ओके भन्यो, भरे त के को मालबजार यहाँ डामडिम लिएर आयो टोटोमा चढाएर।
इस्टरको घुमाइदिएको तिमीलाई, इस्टर सन्डेको घुमाइदिएको।
के अरे हौ? ओ मैले चाहिँ नि गाइस, मैले चाहिँ स्टार सन्डेमा चाहिँ के भनेको नि, ओ स्टार खिलाउन भन्छु हो, खिलाउँदै खिलाउँदैन स्टार हो, स्टार सन्डे भन्छ, स्याटरडे स्टार भन्छ, त्यो पनि खिलाउँदैन खिलाउँदैन गाइस।
स्टार होइन, स्टर।
के हो यस्तो यस्तो जिन्दगी, के what is this? अब यो क्यान्टिनमा खुल्ला छ कि बन्द छ हो?
हेर न, क्रिएटरले यस्तो कमेन्ट गर्छ कि
ल हो मलाई थाहा। अब मैले त त्यही सुने गाइस होइन, अब जे
उसले मैले इस्टर सन्डे भनेर, तर उसले चाहिँ स्टार बुझिरहेको छ।
म त खालि स्टार बुझ, त्यही भएर त मैले स्टार मागेको नि त तिमीलाई। गाइस तपाईँहरू मलाई त्यस्तो नराम्रो कमेन्ट चाहिँ गर्नु हुँदैन नि, हो होला साथी।
यस
यिनीहरूको क्यान्टिनै बन्द रहेछ, बन्द भत्काउन लागिसक्यो मान्छेले। गाइस यहाँ कहाँ आएको छ हामी, कुन चाहिँ अरे हौ यहाँको फेमस?
मालबजारको यहाँ चाहिँ सबैजना आउँछ, हाम्रो डक्टरहरू चाहिँ यहीँ आउँछ।
गाइस ग्लोरियाको डक्टर पनि आउँछन् हामीलाई नि यहाँ चिया खान ल्याइरहेको छ आन्टी र मलाई हो। आन्टीले पनि फर्स्ट टाइम ट्राई गर्नुभएको, मैले पनि मिठो लाग्यो भन न भन्नु।
मिठो लाग्यो भने
टेस्टी रहेछ।
यो पुलिसहरूलाई।
म चाहिँ घर पनि आइसकेँ होइन। घर आइपुगेर चाहिँ मैले यहाँ के गरेँ भनेर तपाईँलाई देखाउँछु। यो चाहिँ गाइस मेरो भोलिको लागि डेलिभरको लागि रेडी गरेँ यहाँ पार्सल। यहाँ चाहिँ दुईवटा छ अनि यहाँ तिनवटा, अनि यो चाहिँ रहेको छ पेन्डिङ, हाम्रोमा यति मात्रै रहेको छ लास्ट पिस है। अनि गाइस अझैसँग सकेको छैन। अनि अहिलेसँग जति पनि गरेँ सबै मेरो चाहिँ उयो पेपर हो कि यो के भन्छ ट्र्याकिङ आइडीको लागि राखिरहेको छु। अनि म चाहिँ यहाँ म्युजिक बजाउँदै काम गरिरहेको छु। यो चाहिँ मेरो एउटा वेस्ट भयो गाइस होइन। सो त्यही भएर अब तपाईँहरूलाई चाहिँ यही भ्लगमा देखाउँछु भोलि म कसरी कोसँग डेलिभर गर्न जान्छु भनेर। कस्तो थाकिरहेको छ। सो गाइस म चाहिँ सडनली होइन हिजो मालबजारमा थिएँ, आज सिलगढीमा आइरहेको छु किनभने एउटा सानो काम थियो नि त। सो त्यही भएर अन्त हेर्नुहोस् न मजाले खाएँ होइन, खानु चाहिँ मजाले खाएँ कि मैले। अब ऋतुले चाहिँ बिल तिर्न लगाउन लागेको नि त होइन। बिल चाहिँ गाइस कति आएछ भनेर तपाईँहरूलाई देखाउँछु। औ
कति?
950 हौ, 950।
भइहाल्छ।
बहिनी भएर चाहिँ यति भन्नु 950 भइहाल्छ।
भइहाल्छ। भयो त्यही।
भयो। के खायो तिमीले 950को? मैले त के खाएँ जस्तो लागेन है।
सबै के छोला भटुरा महँगो होला।
गाइस मेरो छोरा भटौरा र यो कोक महँगो पऱ्यो अरे हो।
अन्त म 10 रुपियाँ पानी।
उसले 10 रुपियाँको पानी, म छोरा भटौरा यो कोकले गर्दा बेसी पऱ्यो अरे। गाइस होइन जहिले पनि उसले बिल तिर्छ नि त, किन ढाँट्नु तपाईँहरूलाई होइन। यो बिल चाहिँ साह्रै महँगो भयो क्या, 950 होइन। सो त्यही भएर अब तिर्नु लाग्न आँटेको तल।
मालिकहरू पनि
गाइस म चाहिँ घर आइसकेँ होइन। अनि मेरो घरको हालत त्यस्तो भइरहेको छ होइन। एउटा भिडियो सुट गर्नुको लागि चाहिँ रुम एकदम धेरै मेसी हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि मेरो चाहिँ यहाँ सुट भइरहेको छ। अनि अहिले फिलहाल चाहिँ मेरोमा नयाँ कलेक्सन आइरहेको छ नि त कर्ड सेटको, त्यही भएर सुट गरिरहेको छु है। रुम चाहिँ एकदम धेरै मेसी हुन्छ गाइस, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् न बाहिर पनि यत्तिकै फिजाइराखेको छु मैले, यो पनि अब डिस्प्ले गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो नयाँ सामान आएको छ, नाइट ड्रेस नयाँ कलेक्सन। सो त्यही भएर अन्त चाहिँ यहाँ यस्तो भइराखेको छ है। यहाँ कुर्ताहरू पनि छ। अनि यो चाहिँ अलरेडी भइसकेको बुक, अनि योहरू चाहिँ भोलि जानको लागि रेडी छ है। अनि भोलिको लागि पार्सल गाइस। अनि यहाँ चाहिँ स्टिल काम हुँदैछ। अनि म चाहिँ यहाँ हेर्नुहोस् कोक पिउँदै काम गर्दैछु नि त। अझै स्टिल छ, अब एक दुईवटा प्याकिङ गर्ने हो अनि भोलि पुगाउनु जाने हो गाइस। जिन्दगी यस्तै भइरहेको छ अहिलेसम्म। सो हजुरहरू पनि छिटो छिटो अर्डर गर्नु। गाइस हिजो राति जुन चाहिँ प्याक गरेको थिएँ, अब चाहिँ म पार्सल लिएर जाँदैछु अनि डेलिभर गर्नुपर्ने हुन्छ नि त। सो त्यही भएर अनि डेलिभरको लागि सबै रेडी छ, यहाँ हेर्न सक्नुहुन्छ आजको लागि। र अब आज चाहिँ म जान लागेको छु। सो हेर्दै गरौँ आज चाहिँ मसँग को जान्छ। सो हेर्दै गर्नु। हेर्नु न कहाँ गएको अरे हौ तपाईँ?
माथि गएको। हेलो बहिनी,
आन्टी हौ ठुलो
यो के अरे तिमी फारी कहाँनिर हो?
बहिनीले भनेको थियो सामान भन्नु न,
होइन हौ, जो तिम्रो सामान मगाएको छौ नि हिजो।
हिजो मगाएको।
सो गाइज, हामी चाहिँ जान आँट्थ्यो नि त स्कुलदेखि।
पार्सल मगाएको थियो नि एउटा
कता हो, कुन चाहिँ स्कुल भन्नु?
यहाँ सामसिङबाट हौ।
उसको छोरीले मगाएको।
तपाईँको छोरीले होला सायद।
अँ, कता हो भनेर सोध्नु। सो गाइज, हामी यहाँ
चाहिँ यहाँ पुगाउन, यहाँ स्कुलमा हामी चाहिँ पुगाउनु आएको हो नि त। अन्त गाडी चाहिँ कत्रो ठुलो आयो जस्तो लाग्यो, बट होइन रहेछ।
अन्त चाहिँ हामी चाहिँ अब चाहिँ फर्केको, किनभने मेरो चाहिँ पोस्ट अफिस पनि जानुपर्ने थियो नि त डेलिभरीको लागि। अनि त्यही भएर बुनुले चाहिँ देखिरह्यो होइन, आज मैले बुनुसँग आएको नि त,
त्यही भएर। के भयो? What happened Bunu, what happened? अँ, यतिको हुनु पऱ्यो छोडेर आएको कि उहाँसँग चाहिँ पानी परेको छैन,
नि अन्त।
छैन, आधा रास्ता छ, आधा रास्ता छैन रे।
तर यहाँ चाहिँ पानी पऱ्यो। गाइस, स्कुटीमा हुँदैन, हामी चाहिँ छाता ओढ्नुपर्छ नि त। र बुनुले चाहिँ छाता बोकेर आउनु भएको रहेछ।
म सब समय मेरोमा रेडी हुन्छ सामान।
गाइस, मेरो पार्सल भित्र टेन्सन भयो यहाँ।
यहाँ फेरि बाँदरै बाँदर पो छ त, पुरा बाँदर थियो।
अँ, पुरा बाँदर थियो यहाँ चाहिँ गाइस। अघि हामीले भिडियो पनि बनाएको छ बाँदरको।
यहाँ हेर्नुहोस् न, पानी परेन। क्या है ये?
हाल्नु फेरि।
कतिवटा अट्छ गाइस? पार्सल चाहिँ फेरि त्यहीँभित्र हाल्ने हो। बुनुले चाहिँ फेरि निकाल्यो, किनकि रेनकोट मात्रै निकालेको नि त, भिज्छ नि त पार्सल। अब त सबै अट्छ होला हौ त्यहाँभित्र।
क्या यार, किन एउटै त रेनकोट निक्ल्यो?
अँ, तिनवटा त अलरेडी अटेको थियो नि त, मिलाएर हाल्नु न।
अब यो पुरा एकदम स्पेस छ नि त यसमा।
ल, त्यसरी होइन हौ,
पता नहीं
यो चाहिँ अलिक ठुलो छ, यहाँभित्र तिनवटा छ नि त, त्यो चाहिँ त्यहाँभित्र।
हुँदैन, यो प्लास्टिकमा कभर भइहाल्छ नि।
अँ, मजाले पक्रिनु त्यसो भए।
ओके,
गाइस, अब फर्किन, उयो मिलाएर हाल्नु खोल्नु त।
रुक न, रुक न बाबा, त्यस्तो
अबे बुनुले चाहिँ गाइस, Bunu will make me loss. त्यो मजाले हामीले मजाले प्याकिङ गरेर दिएको छ भने त उनीहरूले उयो गर्दैन नि त भनेर। अँ, त्यसरी हाल्नु न तिनवटा, त्यो निकाल्नु। अँ, त्यसरी, अँ, यसरी यतिको हुनु पऱ्यो नि।
ठिक छ।
यस, कस्तो अचानक पानी पऱ्यो त अन्त के गर्नु? रेनकोटको चाहिँ मैले चाहिँ माथिको लाउनु पर्ने, बुनुले चाहिँ तलको लाउनु पर्ने होइन।
ए लगाऊ है कभर। कमेडी
यहाँ अब हेर्नु छैन, तँलाई चाहिँ किन पकेट छैन?
पकेट छैन, फोन लगाइहाल्नु।
फोन हाल्ने जग्गा नि डिक्कीभित्र हाल्दा भइहाल्यो नि।
ल पहिला तिमी लगाऊ।
ल खै, मलाई लगाइदिनु त। खै
लाई पनि मै दिनु।
है, यहाँ राख्नु।
वाउ, यस्तो नन्द त पाउनु तिमीलाई।
यस्तो नआउनु त मैले खोज्दा पनि पाउँदैन। बिचराहरू झन् कहाँबाट आएको होला, उनीहरू त भिजिराखेको छ।
कहाँ से आए आप लोग?
কলকাতা।
कोलकाता।
अम्बो, इतना दूर से।
अरे बाप रे, बेङ्गली।
হ্যাঁ।
बुनु बोल्दै।
कोलकाता থেকে আর কোথায় কোথায় গেছো? খালি এখানেই?
কলকাতা থেকে শিলিগুড়ি এসেছি কাল, না পরশু দিন। কালকে শিলিগুড়ি থেকে
उनीहरू चाहिँ कलकत्ताबाट आएको रे गाइस।
गाइस, मैले चाहिँ यो लगाएँ होइन, अब बुनुले चाहिँ मुनिको लगाउँछ। गाइस, यहाँ चाहिँ उल्टा भइरहेको छ, किनकि उसले छाता ओढ्छ नि त।
गाइस, यस्तो जिन्दगी कस्तो छ।
उसले चाहिँ मुनिको लगाउँछ, मैले चाहिँ माथि, किनभने त मलाई चाहिँ स्कुटीको उयोले छोप्छ नि त खुट्टा होइन, उसको चाहिँ भिज्छ नि त, उसले चाहिँ फेरि छाता पनि ओढ्छ नि त, त्यही भएर नि। खतरा होइन हामीहरू गाइस।
आफ्ना खालि तिम्रो नि
হ্যাঁ হ্যাঁ।
चाहिँ आइपुग्यो होइन बल्ल। बुनुको रेनकोट हेर्नु न यहाँ।
रेनकोट आधा अधुरा खै आधा भाउजूकै हेर्नु।
त्यस्तो।
सो गाइस, सडनली प्लान भयो अनि ग्लोरियालाई पनि मैले भेटेँ। हामीहरू चाहिँ क्याफे गएर इन्जोय गरिरहेको छ हामी दुईजना। यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले होइन। अन्त चाहिँ यहाँ चाहिँ नि हामीले चाहिँ के खानु मन पर्यो भन्दाखेरि ग्लोरियालाई चाहिँ झोल मोमो अनि मलाई चाहिँ स्टिम मोमै मनपर्छ नि त। अनि पिज्जा, अन्त पिज्जा खानु मन परिरहेको थियो, कति दिन भएको थियो नि त पिज्जा नखाएको। सो त्यही भएर अब चाहिँ हामी चाहिँ पिज्जा खान गइरहेको छु। आजको लागि यति हो, बाई बाई।